छ सरहरूलाई दिउँ भन्नु
हस्, ब्याकमा ब्रेक फेल भयो, 50 मिटर जति ब्रेक फेल भयो, 20 मिटर तल खस्यो
लोक सर।
पछाडि ब्याग चाहिँ खसेको।
सडकबाट 20 मिटर तल खस्यो। एउटा सामुदायिक धारो नभएको भए त्यो सबै मान्छे मर्थे। त्यो सामुदायिक धारोमा चाहिँ ठक्कर लागेर त्यो सामुदायिक धारोले गाडीलाई चाहिँ तल खस्नबाट बचायो।
गाडीमा चाहिँ कति यात्रु थिए?
12देखि 15 जना थियो।
हजुर पछाडि हुनुहुन्थ्यो कि अगाडि बस्नु?
म चाहिँ पछाडि थिएँ, छोरी मान्छेहरू हुनुहुन्थ्यो। छोरी मान्छेहरू विशेष गरेर पछाडिको भन्दा सिटमा बस्नेहरू बढी घाइते हुनुभयो।
पछि थाहा भयो हजुरलाई? म
मलाई त्यो सामुदायिक धारोमा ठक्कर लाग्दासम्म मलाई थाहा छ। त्यहाँ अब सबै मान्छे भएपछि के हुँदो रहेछ भने ल है मरिँदैछ भन्ने कुरा नि त्यति ख्याल हुँदो रहेछ कि सबै मान्छे छ नि त, अरू आत्तिराखेको थिएँ फाल हान्ने भनिरहेको थिएँ, ल फाल हान्न हुँदैन, झन् ऊ हुन्छ फाल हान्न हुँदैन भनिरहेको थिएँ।
गाडीभित्रै
सडकबाटै गाडी एकदम स्पिडमा ब्याक भइरहेको थियो। अनि त्यो सामुदायिक धारोमा ठक्कर खाएपछि त्यहाँ गएर ठक्कर खाएपछि त्यो सामुदायिक धारो ढल्यो। त्यसले 10-15 सेकेन्ड चाहिँ गाडीलाई कता लड्ने कता लड्ने भनेर रोकायो। अनि मलाई र हामी दुई तिनजना मान्छेलाई माथिल्लो गरामा फ्याँकिदियो, हामी ब्यागमा थियौँ। अनि सिटमा हुनेहरूलाई चाहिँ दुई गरा मुनि तल लगेर फ्याँकिदियो। अनि त्यो सामुदायिक धारो नभएको भए सबै मर्थे, सबै यात्रुहरू स्पोट डेथ हुन्थ्यो। त्यो धेरै तल खस्थ्यो त्यो गाडी,
धारोले गर्दा।
धारोले गर्दा रोक्यो।